मेरो अब चाहिँ किन बिमारी भयो दोकान। मर्निङको ब्युटिफुल नजारा हजुरहरूलाई पनि देखाउँदैछु है। मजाको देखिरहेको। आज चाहिँ बिहान बिहानको मौसम क्या दामी देखिरहेको छ, खुल्ला मौसम भइरहेछ, आकाशहरू पनि है, गाउँघरहरू पनि रमाइलो देखिरहेछ आज चाहिँ। सायद घाम लाग्नु पनि सक्छ है दिउँसो चाहिँ, यस्तो मजाको भइरहेछ, क्या मजाको मौसम भइरहेछ आज चाहिँ। हाम्रो बहिनी चाहिँ रेडी भएर पनि अब स्कुल हिँड्नु आँटेको है। बोका र पतेउरा बोक्छ नि त यसले चाहिँ हातमा, झोला अरे, फुपूलाई काँक्रा लगिदिएको अरे है, साथी हेर्दैछ। आज त मौसम पनि कम्ती मजाको उग्रेको छैन त। आयो गाडी, ए जा ल गयो हाम्रो बहिनी स्कुल, गाडी आयो पर। आज भने चाहिँ 4 बजी उठेको छ है हाम्रो बहिनी, 6:30देखि पर्खिँदा पर्खिँदा। त्यही त, त्यो गुम्बा हट्टामा दिइराख ल काँक्रा हौ, छैन फलेकै छैन कि, र म अचार खानु पठाइदिएको नि। गयो बहिनी पनि। अब चाहिँ म चाहिँ यहाँनिर मकै भुट्नु आँटेको है। यो चाहिँ हरियो मकै अलौटे मकै पनि खानु तपाईँले झन् ज्वरो आएर खोकी आयो भने कस्तो मिठो हुन्छ है मकै। आज चाहिँ हाम्रो ब्रेकफास्ट है, सबैजना बहिनीलाई चाहिँ रोटी बनाएर खुवाएर पठाएँ, हामी चाहिँ यो मकै खाने है। यहाँ चाहिँ मैले कराई बसाइराखेको छु, चाहिँ हालिदिन्छु। अलौटे खाने अरे नि सबैजना। मकै चाहिँ भुटिसकेको छ, यसमा चाहिँ अलिकति नुन हाल्नुपर्छ, त्यो चाहिँ स्पेसली हुन्छ है। त्यो हाम्रो कसलाई मनपर्छ हरियो मकै। खोर्सानी पाकिरहेको छ है, कोत्रो कोत्रो दाना अस्ति हामीले बारीमा टिपेको, त्यो मजाको पाकिरहेको छ 6 दाना। लु तपाईँलाई
16 के पनि पुगेछ।
तातो तातो मकै बेसी खानु हुँदैन, ज्वरो आउनेले मकै खानु हुँदैन साथीहरू, कमेन्ट्समा भनिदिनुहोस् त। लु खाऊ, मैले चाहिँ मकै खाएर चाहिँ अलौटे हो, मिठो हुन्छ, चपाउनु साह्रो पर्छ नि त है। ए साथीहरू, हामी चाहिँ फेरि आज पनि नानी स्कुल पढाउनु जाँदैछु है। पानी पर्नु सुरु भयो, अब चाहिँ अघि बिहानसम्म कस्तो राम्रो मौसम भइरहेको थियो है, फेरि पानी पर्नु थाल्यो। नानी यहाँ छ। लु बिजोग पारे है काका, के गर्नु यस्तै छ, घाँस नकाटी हुँदैन। पानी आयो हाम्रोतिर चाहिँ फेरि सुरु भयो। कस्तो राम्रो मौसम भएको थियो बिहान चाहिँ है, अहिले चाहिँ यस्तो भयो है। नानी चाहिँ यहाँ छाता ओढेर जाँदैछ हाँस्दै है। लु बिहान चाहिँ कम्ती मजाले उक्रेको थिएन है, अहिले चाहिँ मौसम यस्तो भएन।
रेनकोट लगाइदिनु न।
अब आइपुग्यो, पर्दैन, भरे आउँदा लाएर आउनु ल। धन्न छाता चाहिँ बोकेरै निस्केको थियो है। कस्तो पानी है अहिले,
आमा, म ओढाइदिन्छु नि।
छिटो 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 फास्ट फास्ट बेला लाग्न आँट्यो। यस्तो भयो, अन्धकार भएर मौसम चाहिँ।
ल।
सबैजना गइसकेछ नानी। ओ नेथन मात्रै रहेछ।
को सिद्धिकाहरू।
ए आउँदो रहेछ त, सिद्धिका नाना हौ। गेस्ट आएको रहेछ यहाँनिर, फोटो खिच्दैछ यस्तो दिनमा।
कहाँनिर?
यहाँनिर गेस्ट आउनु भएको रहेछ हो, ऊ माथि छतमा फोटो लिँदैछ।
कहाँनिर? रेनकोट यहाँदेखि जानु सक्छु।
सक्छौ?
हजुर।
होस्, परसम्म पुऱ्याइदिन्छु ट्याङ्कीको त्यहाँसम्म ल।
अनि रेनकोट यो
हल्ला गर्दैछ केटाकेटीहरू। अन्धकार मौसम।
यसले खोजिदिन्छु म, अलिक सानो गर्नु, अलिक उतो।
Hello hello Utkarsh, good morning. किन रुँदैछ क्या निकेत त? जाउँ जाउँ ल, छिटो छोडिराखेर आइस हामीलाई, छोडिराखेर आइस। नानीहरू नर्सरी एलकेजीको। यो दोकानभित्र पस्ने निस्किँदैन त, दोकानै उठाउनु आँट्यो क्या हौ हारिना, दोकानै उठाउनु आँट्यो क्या हौ। छिटो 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 फास्ट फास्ट। ए ल, दोकान सबै उठाएर बाजेलाई पनि उठाउने ल त। बिहान त कस्तो मजाले उग्रेको थियो, अहिले त यी यस्तो भइरहेछ है। हाम्रोतिर चाहिँ काम गर्नु नदिने रहेछ दिउँसो, यस्तो पानी परिरहेछ। अब चाहिँ भटाभटी खाना खाने बनाएर है, त्यहाँदेखिको चाहिँ फेरि नानीको सुई अरे माथि जानुपर्छ होला। यस्तै पानी आयो भने चाहिँ कसरी जानु। खाना पनि पिना पनि पाक्दैछ है। बाहिर चाहिँ कत्रो पानी परिरहेछ है, यस्तो पानी परिरहेछ। आम्मामामा, नानी लिनु कसरी जानु। नालीमा भल चाहिँ कत्रो चाहिँ आइरहेको छ। आमामा, यहाँ हेर्नुहोस् त, यी उँभोबाट आएको भल। आजको दिन चाहिँ पानी परेर नै बित्ने रहेछ है। मेरो चाहिँ नानीलाई सुई लाउनु लानु थियो, अरूभन्दा पनि भाइलाई। यस्तोमा चाहिँ कसरी लानु, यस्तो मौसम भइरहेछ। आम्मामामा, बाहिर त चिसो। बिमारी भएर ऊ मजाले फिल्म देखिरहनु भएको छ, बिमारी भएको हो। सिरानी त लगाएर सुत्नु।
आँटामा दुख्यो।
बिमारीहरू त्यस्तो हुन्छ हातमा फोन बोकेर। नानीहरूको स्कुल छुट्टी भयो यस्तोमा है, नानीहरू चाहिँ आउँदैछ। भाइ ओ छुट्टी भयो नानीहरूको, पानी परेको परेकै आज त है।
हेलो, छुट्टी भयो किन? लु दुईजना लु हिँड। रेनकोट चाहिँ ठिक रहेछ है केटाकेटीको। लु खोइ त देखाउ त। लु रियान हिँड। हाम्रो भाइलाई म सुई लाउनु लैजाउँ भनेको जाँदिनँ भन्छ। यस्तो पानी झरीमा कसरी जानु है? नानी लिनु जानु त सकिनँ।
म यस्तो पानीमा जाँदिनँ, घरै जान्छु।
जुत्ता भिजाएर फाट्छ अब तिम्रो जुत्ता छिट्टै। ल सबै टेकेर रेनकोटै खोलियो।
मैले खोलिदिएको। आज त बाहिर पानी परिरहेको छ, म चाहिँ आलु अनि अन्डासँग भात खाँदैछु।
अब चाहिँ चिया पिउने हो है। पानी झरीमा बिजोग छ पानीले, यत्रो पानी आइरहेको छ बाहिर चाहिँ। म चाहिँ यहाँनिर तातो चिया बनाउँदैछु। लु चिया पनि रेडी भयो है दिउँसोको। अब पानी झरीमा चिया पकाउँदै खानुपर्छ। लु चिया खाउँ न त अब। त्यसो
पानी पऱ्यो नि घाँसमा जानुपर्छ, घाँस काट्ने मान्छे कोही छैन घरमा, ज्वरो आइरहेको छ, घाँस काट्नुपर्छ।
किन घाँस बिहानै काटिसकेँ मैले, पुऱ्याइसकेँ ल साथी मैले बिहानै, तपाईँ जस्तो होइन। उयोबाट उता हेर्नु नि साथीभाइहरू, बाहिर पानी परेको परेकै हामी चाहिँ यहाँभित्र तातो चिया खाँदै अब दिनभरि सुती सुतै है। आज त त्यस्तो काम पनि भएन, नानी पनि सुतिरहेछ। गेम खेल्नेलाई चाहिँ मजा भयो, ट्याक्ट्याङ बजाउनु भयो
बिजोग पार्यो, घाँसपात पनि छैन। 4 बजिसक्यो, के काटेर हाल्नुपर्ने हो?
पानीले है
पानीले गर्दाखेरि आज बिजोगै बनायो। पानी चाहिँ जोडले पर्यो है,
बिजोग पार्यो
बिजोग पार्यो, आज बिजोग पार्यो।
गाउँ बस्तीमै,
घाँसपात गर्नु पनि दिएन,
घाँसपात गर्नु दिएन, बिजोग पार्यो आज।
गाई बस्तुलाई गाह्रो भयो।
ऐ के खाइस्? ला ल दुध। लु बिहान 8:30देखि परेको पानी है, यो चाहिँ अब बेलुकासम्म रहेछ, 2-3 दिनको लागि आएको होला है। अब हतपत चाहिँ जाँदैन होला, यस्तो भइरहेछ। पानी झरीमा चाहिँ गाउँ बस्तीमा यही हो है, खायो बस्यो, काम चाहिँ हुँदैन।